Back to my channel भन्दै लु लु, म जस्तो भएर त भिडियो स्टार्ट गर त। त्यो सौरभ जोशीको हेरिरहेको छस् नि, हो त्यस्तै म कुनाली अनि अर्को पियुष एक्सचेन्ज भएर म बनाउँछ नि। लु तर म पनि त्यसरी बनाऊँ त, बनाउने भन त, मैले कसरी भन्छु त्यसरी भन त, भन त, सुनिएन, मैले भने जसरी भन्न। आएन। अनि हेलो एभ्री वान, welcome back भन्न। हामी सुप्रिमको चाहिँ अब गाडी आउनु आँट्दैछ होइन, अब स्कुल जानु आँट्दैछ। अनि हामी पनि 10K पुगेपछि, 1K पुगेको छैन गाडी आयो होला त, 1K पुगेको छैन, 10K पुगेपछि मात्र हुन्छ क्या गेमको चाहिँ। होइन, उयो एमटीको होला त्यो, एमटीको होइन तेरो, हो यहाँ छ ब्याग तेरो, एमटीको होइन, तिमीहरूकै हो। ल बाई बाई। सुप्रिम दाजुको चाहिँ गाडी आयो भनेको त गाडी होइन रहेछ, एमटीको रहेछ। दाजुलाई प्राङ्क गइदियो, सुप्रिमलाई प्राङ्क। यहाँ के लागिरह मान्ने गाडी तँ इजाजत दे अगर तुझसे थोड़ा प्यार में कर लूँ मेरा गयो। मेरो गीत सुनेर बिहोस सुप्रिम बिहोस। ल के गरेको भनेको जाली निकाल्नु भएको रहेछ। ए जाली मिलाएर मिलाएर त होइन, छरपष्टै पारेर राखिराख्नु भएको छ, तर निकाल्नु भएको छ। अब म चाहिँ कस्तो खालको मान्छे हो भने होइन, हिजो हिजो होइन अस्तिको दिन आएको खोला बाढीको बेलुका कस्तो उहिरेर उहिरेर आएको खोला बाढी, म गइनँ, पानी आयो म अल्छी लागेर म गइनँ। यहीँ हो खोला फेरि आँगनबाट यति घरबाट देखिने हो, तर रुखहरूले गर्दा देखिँदैन क्या। हेर्नुहोस् त्यो घारी छ, घारी देखिन्छ, देखिँदैन क्या खोला। अन्त यहीँ त हो, त्यहीँ त हो होइन खोला। अहिले बान लागेको छ र हाम्रोतिर चाहिँ ढुक्क छ, नत्र हाम्रो धान रोपेको त्यो राई आउँछ भनेर टेन्सन हुन्छ। पोहोर त देख्नु नै भएको थियो मैले, टिकटक मेरो भाइरलै गएको थियो भिडियो।
Oh my God! Wow!
के गर्ने, युट्युबमा जाँदैन नि, टिकटकमा त कतिवटा गएको छ। मान्छेले चिन्दैन भन्दा नि कतिजनाले चाहिँ मलाई भने कि, तर ओभर लाज लाग्दो रहेछ क्या। मान्छेले त्यसरी चिन्यो भने नि तपाईँ त मैले कहाँ देखेको क्या भन्छ होइन, अब तपाईँको घर यता हो भन्छ, म त तर होइन। अनि त्यो एकछिनमा बस्छु, उनीहरूलाई पनि के खुल्दुली खुल्दुली हुँदो रहेछ क्या, कहाँ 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 भने। अनि तपाईँलाई मैले देख्न त देखेको भने तपाईँ भने म त किन चुप लाएर बसेँ। म एक्स्ट्रोभर्ट छु होइन, तर साथीहरूसँग छु अनि एक्लै हुँदाखेरि यस्तो छु यस्तो छु, मान्छेहरू अरूसँग हुँदाखेरि किन बोल्नु नै निस्किँदैन। अब आमामामा माछा मार्ने मान्छे कति धेरै, खोलाबाट देखाउनु जानु पऱ्यो भनेको त माछा मार्ने मान्छे रहेछ, तर उनीहरू उता छ। यो बाइक कसको फेरि त्यहाँनिर के हो त, हामी गइदिन्छौँ। म होइन मान्छेहरूको छेउमा चाहिँ त्यति मजाले किन खुलेर बोल्न सक्दिनँ, जब कि म यति धेरै पत्र पत्र गर्छु। म यो नाङ्न सक्छु त, तपाईँलाई थाहा छ म, तर मलाई कस्तो मोबाइल झार्छु होला भन्ने म triple jump, long jump, high jump चाहिँ हानिनँ, भएभरको खेलकुद सबैमा आफ्नो तारिफ नगरौँ होला। देख्नुभयो, त्यतिकै नकुदिकन यत्रो उयो म नाङ्दिएँ। कत्रो कतिसम्म मिटरसम्म हानेको थियो मैले बिर्सेँ, तर फेरि खेलाडी हो नि, मैले छोडेको छोडेको भन्दा नि हाम्रो अब मेरो उमेरले डाँडा काटो, अनि हाम्रो अब मेरो उमेरले डाँडा काटो। अब स्कुल पढिन्जेल मात्रै गइयो, अनि स्कुल पढिन्जेल के +2 पढिन्जेल गएको म, उमेरले साथ दियो। अब ठ्याक्क लास्ट 12 के अरे 12मा पढ्दाखेरि ठ्याक्क लास्ट उयो थियो क्या, जान पाउने थियो, अनि म गएँ जानु त। तर मैले रिस उठेर मैले कतिवटा खेलकुदमा भागै लिइनँ, किनकि क्याप्टेन मलाई बनाएको थियो। अब क्याप्टेन मलाई बनाइसकिसकेपछि मैले भनेको मान्नुपर्छ नि केटाकेटीले, मतलब साथीहरूले होइन, त्यहाँनिर साथी नै भनौँ न, सबै मेरो उमेरकाहरू थिए, तर उनीहरूले मेरो भनेको मानेनन्। अनि मलाई सरले के गर्नुभयो भने उनीहरूको ठाउँमा म भाग लिएर म कुद्नु, म खेल्नु अरे। इम्पोसिबल, अगाडि भन्नुपर्छ कि त म त्यसरी नै गर्थेँ, म किन फोकट्या गर्छु होइन। अनि मलाई फेरि त्यति धेरै त्यस्तो त्यतिखेर चाहिँ किनकि साथीहरू थिएन नि त, अनि आफूसँगको साथीहरू थिएन, सबै आफूभन्दा 10मा पढ्ने फुचाफुचीहरू त थिए। फुचाफुची त होइन, उमेर सँगसँगै जस्तो खालको थियौँ। अब यसो मेरो अलिकति क्लास के।
के भन्नु मैले अगाडि पढेर त होला होइन, म प्लस टूमा पुगेको थिएँ, 12मा पुगेको थिएँ, उनीहरू 10मा पुगे पढ्दै थिएँ, 10सम्म पढ्दै थिएँ। अनि त्यही भएर भाइ बहिनी नै भयो नि त उनीहरू त। छ्या, स्कुल यहाँनिर आएर हगेर ढुक्कै बनाएर खानु। खोलाबाट अहिले त्यति साह्रो धेरै रहेन रहेछ। अनि कहानी सुनाउँदैछु म, कहानी मेरो स्कुल लेभलको। अनि मलाई क्याप्टेन बनाउनु भयो सरले। अब क्याप्टेन बनाइसकेपछि तेरो जिम्मा है भन्नुभयो। अब किनकि क्लास पनि ठुलो, अब मान्छे हेर्दा म अग्लो पनि छु होइन, यत्रो अग्लो छु म, 10 कक्षादेखि त बढेको होइन, प्लस टूमा पनि अल्गी नै थिएँ। कति त्यस्तै 5 5 5 6 त्यस्तै कति थिएँ, 5 7 थिइनँ, भएको थिइनँ, यत्रो त भएको थिइनँ। म अझै बढेँ जस्तो लाग्दैछ यार, म नाप्नुपर्ने छ। अनि सरले मलाई जिम्मा दिनुभयो। जिम्मा दिइसकेपछि अब मैले भनेको त्यतिखेर त्यति धेरै त बोल्दिनँ थिएँ होइन, त्यही पनि उनीहरूले भनेको त मान्नुपर्छ नि, मानेन। अनि सरले मलाई भन्नुभयो त जा भन्नुभयो, किनकि म अगाडिदेखि नै सबै त्योभन्दा उनीहरूसँग भन्दा अगाडि मेरो साथीहरूसँग जाँदाखेरि पनि त्यो खेलकुदहरू त मैले सबै खेलिसकेको थिएँ, मैले भाग लिइसकिसकेको थिएँ क्या। अनि मैले राष्ट्रपतिबाट पनि लिएको थिएँ के भन्छ मेडल। अनि सरले त्यो त्यही भएर पनि होला अगाडिदेखिको उयो भनेर, अनि क्लास पनि ठुलो सबै भनेर मलाई क्याप्टेन। तर उनीहरू केटाकेटी के भयो भने भर्खरकाहरू त हो, भर्खर उमेर आएको उनीहरूलाई खेलकुद जाने ठाउँमा मान्छे नभएर कता कता कुदे, मान्छे गायब, मान्छे खेल्ने बेला मान्छे छैन। अनि मलाई सरले भन्नुभयो, अनि सरलाई भनिदिएँ मैले डाइरेक्ट भनिदिएँ। अनि सर अनि के उनीहरू भनेको पनि टेर्नु पऱ्यो, आफू आफू गएर हिँड्छ त म चाहिँ के गर्नु भने। अनि त्यसपछि मैले सबैलाई उयो के भन्छ यताउता जाने यस्तो उस्तो गर्ने भनेर मैले कसलाई पनि भनिनँ, केही पनि गरिनँ। अब मेरो कहानी त के के पाराले सुनाएँ सुनाएँ होइन, तर पनि सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नहेरौँ नि फेरि झापाको फर्स्ट सेकेन्ड थर्ड सबै हो नि म, सबै मसँग डकुमेन्ट अरे के भन्छ त्यो मेडल छ, मेडल खुइसक्यो यार, उयो दिने अब डुप्लिकेट दिन्छन् होइन। मसँग गोल्ड सिल्भर अरू के भन्छ हो त्यो सबै छ। पारीबाट मलाई मान्छेले हेरिरहेको होला, मलाई लाज लाग्यो, देखिन्छ क्या उता, यताबाट देखिँदैन कि उहाँ पर डाँडामा त्यो रुख छ नि, ऊ यो रुख छ नि, कुन भने तपाईँलाई देखाउँछु, यो रुख छ नि, यो रुखमा मान्छेहरू कति धेरै बसिरहेको क्या। अनि त्यताबाट सबै देखिन्छ होइन, यहाँनिर के गर्यो कसो गरेको होइन, तर यताबाट देखिन्छ, तर को कस्तो भन्ने कसरी केही देखिँदैन क्या। उताबाट फेरि देखिन्छ, खोइ किन त्यस्तो चाहिँ भएको। प्रमाणपत्र मसँग प्रमाणपत्र छ भने है, प्रमाणपत्र यति छ, तर कसै पत्याउँदैन म खेलाडी अनि मैले तेक्वान्दोहरू त्यस्तोहरू सिकेको भनेर। मैले बाइक कुदाउँछु भनेर त पत्याउँदैन नि मान्छे देखेर। बाइक कुदाएपछि मान्छेको रियाक्सन हेर्नु चाहिँ मजा आउँछ कि, तर कस्तो कहिले कुदाएकै नदेख्ने जस्तो गरेर फर्की फर्की हेर्छ नि, त्यसमा चाहिँ हल्का अलिकति अनकम्फर्टेबल हुन्छ। किन छोरी मान्छेले कति कुदाउँछ त होइन, उपर फर्की फर्की हेर्छ क्या, अनि कस्तो कस्तो लाग्छ के हो त्यही हो। त्यही भएर मलाई डर नलाग्नुको रिजन पनि त्यही पनि होला। नगरेको केही छैन, मेकुरी एक दुईजना त पछाइन्छ जस्तो लाग्छ अहिले अलिकति कमजोरी छु त, त्यही भएर सागपात खाएको तागत। बेलचना अम्लो अम्लो हुन्छ क्या। पहिला हामी सानो हालेर कति खान्थ्यौँ, अनि अचार बनाएर कति खान्थ्यौँ। अहिले चाहिँ के को बुढो भएर होला, हेर्दा हेर्दै हो बुढो भइयो, टाइटलमा त्यही लाउँछ, हेर्दा हेर्दै बुढो भइयो। मेरो भिडियो त भइरह नि, भरे बनाएको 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 भएर चाहिँ भिडियो नभइरहेको। हाम्रो धान अस्ति भर्खर रोपेको होइन, कति त्यो कतै हरियो फिर्छको कति दामी आइसकेको छ। ल ल ल ल ल ल ल ल ल यस्तै भयो आजको भिडियो। हेर्दा हेर्दै बुढो भइयो। अनि अरूको स्किन केयर गर्दाखेरि स्किन राम्रो हुन्छ होइन, सुन्नुहुन्छ होला, लाज लाग्छ फेरि मलाई त के भएको अहिले, मलाई लाज लाग्न थालेको छ हौ। अनि कस्तो अनौठो कुरा सुनिँदो रहेछ है, लाज लाग्न थालेको छ भन्दाखेरि त लाज लाग्यो भने अप्ठ्यारो क्या मान्छेहरू। अब त्यो मान्छेको छेउमा क्यामेरा तेर्साएर बस्नै अलिकति कस्तो कस्तो लाग्दो रहेछ। अनि के अरे अरूले स्किन केयर गर्छ भने स्किन राम्रो हुन्छ, म स्किन केयर गर्छु अलिअलि राम्रो, स्किन पनि यस्तो हुन्छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। मजाले देखेको छ कि छैन होइन, तर यति धेरै डन्डी निस्केको छ, हेर्न सक्नुहुन्छ।
म के मलाई घरिघरि लाग्छ म स्किन केयर गर्दिनँ होइन। अनि फेरि के लाग्छ भने अब यत्रो स्किन केयरको प्रोडक्ट लगाइरहेको नि, अब मैले गरिनँ भने मेरो स्किन बिग्रिन्छ होला क्या, अब चाहिँ ड्यामेज हुन्छ होला। अनि त्यो सिरम अब सकेपछि लाउँदिनँ होला जस्तो लाग्दैछ, दुईपल्ट दुईपल्ट सकिहाल्छु होइन, अनि चाहिँ लाउँदिनँ जस्तो लाग्दैछ। म होम मेड के भन्छ हो त्योहरू युज गर्छु भन्दा पनि फेरि स्किन केयर गर्ने कन्टेन्ट क्रिएटर बन्ने भन्ने सोचेको मान्छे। हेरौँ के हुन्छ, म केही भन्दिनँ। स्किन केयर गरेको गति यस्तो छ, स्किन केयर नगरे यस्तै खालको भएको छ। यो के भयो भने अस्ति ज्वरो आएर पनि निको भएछ, मैले थाहा पाइनँ भने नि हो, त्यतिखेरदेखि यो डन्डीफोरहरू सबै झ्याप्पै निस्केको छ होइन यस्तो खालको। अनि ब्लड पनि कम भएर भन्दाखेरि पनि अगाडि पनि त त्यो उयो थियो, तर यसरी डन्डीफोर निस्किरहेको थिएन क्या यस्तो खालको। अहिले फेरि ड्यामै निस्किराखेको छ यस्तो खालको। म कहीँ हावामा पनि हिँड कोरेको पनि छैन, बिमारी भएर गुम्सेपछि चाहिँ अलिक यस्तो यस्तो भइराखेको छ, हल्का अलिक सन्चो नभएदेखि चाहिँ यस्तो निस्किन थालेको। फेरि निको हुन्छ होला, म हेल्दी फुडहरू खान्छु भनेर सोच्ने मात्रै हो, भातै रुच्दैन। ल ल आजको लागि यति नै। झोल मोमो, झोल मोमो हेर्ने हो, झोल मोमो, झोल मोमो हेर्ने हो गाइस, तर म खाँदिनँ है। को खाने झोल मोमो? झोल मोमो, झोल मोमो सस्तो मस्तो 50 रुपियाँ प्लेट। लु झोल यति विधि छ, मोमो चाहिँ एउटा मात्रै छ। फोरी गिद्ध यहाँ अर्की छिन् महारानी, कस्तो आँखा फर्काएर हेर्छिन् नि। आजलाई यति नै। झोल मोमो पनि हेर्नुभयो, हेर्दा हेर्दा बुढो पनि भयो भने अब मेरो कहानी पनि सुनिहाल्नुभयो वाङ न टवाङको। पत्याउनुहोस् क्या, तपाईँहरूले पनि कतिले पत्याउनु हुन्न नि त, पत्याइदिनुहोस् क्या, पत्याइदिनु नि। यति नै भन्दै आजको भिडियो अन्त गर्न चाहन्छु। हस् त, टाटा बाई बाई।